यदि तपाईँहरूले प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्सको भिडियो कन्टिन्यू गरिराख्नु भएको थियो भने अब चाहिँ हामी पार्ट टूमा आइसकेको छौँ। पार्ट वानमा चाहिँ हामीले के गऱ्यौँ त? पार्ट वानमा हामीले प्रोबेबिलिटी भनेको के हो, स्ट्याटिस्टिक्स भनेको के हो, प्रोबेबिलिटीमा इभेन्ट्सहरू, mutually exclusive events, independent events भनेको के हो र addition rule in probability के हो र त्यसको चाहिँ एउटा इक्जाम्पल हेऱ्यौँ। सो अब चाहिँ हामी conditional probability and Bayes theorem, different डिस्ट्रिब्युसन्सहरूको बारेमा पढ्छौँ प्रोबेबिलिटीमा र स्याम्पलिङ थ्योरी, स्याम्पलिङ एररको बारेमा बुझ्छौँ। सो फर्स्टमा let's get started with conditional probability. अब कन्डिसनल प्रोबेबिलिटी भनेको के हो त? कन्डिसनल प्रोबेबिलिटी भनेको चाहिँ probability of occurrence of an event when another event has already happened भनेको कुनै एउटा इभेन्ट अकर हुने चान्सेस when अर्को इभेन्ट चाहिँ अलरेडी अकर भइसकेको छ। सो यसलाई हामीले यदि फर्मुलामा हेर्ने हो भने probability of occurrence of event A given that, यो पाइप साइनलाई चाहिँ हामीले given that, such that, provided that जे भनेर पनि पढ्न सक्छौँ, given that event B has already occurred. So यो फर्मुला चाहिँ यसरी हामीले अब यसलाई कसरी लेख्छौँ भन्दाखेरि प्रोबेबिलिटी अफ कमन प्रोबेबिलिटी, जुन ए र बी दुइटै अकर हुन सक्ने probability divided by probability of occurrence of B, B occur भएको प्रोबेबिलिटीले डिभाइड गऱ्यौँ भने अब हामीलाई प्रोबेबिलिटी अफ ए आउँछ। सो यहाँ हेर्नु त कन्डिसन, यसमा कन्डिसन के भयो त? हामीले निकाल्न खोज्दैछौँ प्रोबेबिलिटी अफ ए, तर प्रोबेबिलिटी अफ बीको पनि यहाँ तपाईँले इभेन्ट अकर भएको प्रोबेबिलिटी देख्दै हुनुहुन्छ। सो बी चाहिँ अलरेडी अकर भइसकेको छ। प्रोबेबिलिटी अफ बी जुन यहाँ देख्दै हुनुहुन्छ, बी अलरेडी अकर भइसकेको छ। कमन प्रोबेबिलिटी हामीसँग अलरेडी छ भने हामीले त्यति बेला चाहिँ कन्डिसनल प्रोबेबिलिटी अन्तर्गत प्रोबेबिलिटी अफ ए निकाल्न सक्छौँ। So probability of A given that B event has already occurred, त्यसको लागि चाहिँ कमन प्रोबेबिलिटी डिभाइडेड बाई अर्को इभेन्टको probability, so probability of B in this case. So अब बायस थ्योरम भनेको के हो त? बायस थ्योरम भनेको चाहिँ हामीसँग रिजल्ट छ, हामीसँग already we know the conclusion, हामीसँग कन्क्लुजन अलरेडी छ भने त्यो कन्क्लुजनमा पुग्नको लागि कारण चाहिँ के हो त? प्रोबेबिलिटी अफ the cause हामी निकाल्छौँ, त्यो चाहिँ हामीलाई बायस थ्योरमले दिन्छ। In this case probability of occurrence of A given that B has already occurred equals to probability of B given that A has already occurred into probability of A divided by probability of B. So यो के हो भन्दाखेरि यतापट्टिको इन्फर्मेसन तपाईँले हेर्नुभयो भने यो भनेको चाहिँ हामीसँग अलरेडी रिजल्ट हो। सो रिजल्ट अलरेडी हामीसँग छ भने हामीले कज चाहिँ फाइन्ड आउट गर्न सक्छौँ भनेर यो फर्मुलाबाट डिनोटेड हो। सो यसलाई चाहिँ सिम्पली बुझ्नको लागि अब हामी के गर्छौँ त, इक्जाम्पल हेर्छौँ। So in this example, bag 1 has 3 red and 1 blue ball. Bag 2 has 1 red and 3 blue balls. A bag is chosen at random, so probability of bag 1 is 1 by 2 and probability of bag 2 is 1 by 2. A red ball is drawn, find probability of bag 1 containing red. Okay, so bag 1 मा तीनटा रेड बल्स छ र एउटा ब्लू बल छ। ब्याग 2 छ हामीसँग जुनमा एउटा रेड बल छ र तीनटा ब्लू बल छ। सो यहाँ काउन्ट अफ रेड र ब्लू तपाईँले याद गर्नुहोला। र हामीसँग के छ त, दुईटा ब्याग्स छ, एउटा ब्याग 1 अर्को ब्याग 2। अब कुनै एउटा ब्याग चाहिँ ऱ्यान्डमली हामीले चुज गऱ्यौँ भने के हुन्छ त, हामीलाई दिएको भ्यालुजहरूमध्ये probability of bag 1 1 by 2 छ, प्रोबेबिलिटी अफ ब्याग 2 चाहिँ 1 बाई 2 छ। सो अभियसली दुईवटा ब्याग छ भने कुनै एउटा ब्याग पिक गर्ने प्रोबेबिलिटी 1 बाई 2 हुन्छ, त्यो हामीलाई अलरेडी नोन कुरा हो। रेड बल is drawn भनेर भन्यो, सो हामीलाई यहाँ आयो के त, कन्क्लुजन अलरेडी आयो, रेड बल चाहिँ अलरेडी पिक भइसकेको छ अरे। सो अघिको बायस थ्योरमले यहाँ के भनेको थियो त, we start with what we already know भनेको हामीलाई कन्क्लुजन के थाहा छ त, रेड बल चाहिँ अलरेडी ड्रन छ, रेड बल चाहिँ अलरेडी पिक्ड बल हो, जुन यो ब्याग 1 र ब्याग 2मा भएको रेड एन्ड ब्लू बल्समध्ये रेड बल नै चुज भएको थियो। अब हामीले के गर्नु पर्यो, अब बायस थ्योरमले के भन्छ त, बायस थ्योरमले चाहिँ which bag it most likely came from भनेको कज पत्ता लगाउनु पर्यो हामीले। So find probability that bag 1 contains the red ball. So bag 1बाट चाहिँ रेड बल ड्र भएको थियो भनेर हामीले पत्ता लगाउनु पर्यो। सो हाम्रो बायस थ्योरमको फर्मुला अनुसार probability of choosing bag 1 where it contained the red ball, हैन, यसलाई हामीले जुन हिसाबमा पढ्दा पनि भयो, ब्याग 1मा रेड बल थियो भनेर ब्याग 1बाट चाहिँ रेड बल निस्क्यो भन्ने probability is equal to probability of red balls in bag 1 into probability of bag 1 divided by probability of red. So यो अघि हामीले जुन फर्मुला हेरेका थियौँ त्यो फर्मुला अनुसार हुबहु यसलाई लेखिएको छ। सो अब हामीलाई नोन भ्यालुजहरू, अब हामीलाई यो भ्यालुजहरू भनेको चाहिँ हामीले probability of bag one containing red निकाल्नको लागि त हामीलाई यो भ्यालुजहरू थाहा हुनुपर्छ। सो हामीलाई probability of bag one already थाहा छ, 1/2 हो, होइन? So probability of red occurrence in bag one चाहिँ के हो त? टोटल रेड कतिवटा छ हामीसँग? ब्याग वानमा तिनवटा छ, ब्याग टूमा एउटा छ। सो टोटल 3 प्लस 1 गरेर हामीसँग टोटल चारवटा बल्स छ रेड, चारवटा रेड बल्स छ। सो ब्याग वानबाटै निकाल्न सक्ने चान्स के हो त? ब्याग वानबाटै रेड बल निस्किने चान्स चाहिँ probability of red ball from bag one चाहिँ के हो त? हामीसँग ब्याग वानमा तिनवटा छ र टोटल रेड बल्स चाहिँ हामीसँग चारवटा छ। सो 3/4 चाहिँ हाम्रो प्रोभाबिलिटी अफ रेड, जुन यो हाम्रो इक्वेजनको जो फर्स्ट भेरिएबल छ, यसको भ्यालु चाहिँ के रहेछ त? 3/4, रेड नै निस्किने ब्याग वानबाट and total number of red balls भनेको 3/4 भयो। So P of bag one पनि छ हामीसँग अलरेडी 1/2। अब फाइन्ड पी अफ रेड। अब पी अफ रेड निकाल्नको लागि हामी के गर्छौँ त? P of red equals to, so हामीसँग जुन अघिको फर्मुला छ, P of red from bag one into P of bag one plus P of red in bag two into P of bag two। यो सबै भ्यालुज हामीलाई नोन भ्यालुजहरू भयो। सो यसको भ्यालु 3/4 भयो, P of bag one 1/2 भयो, P of red in bag two। So यदि हामीलाई यो 3/4 हो भनेर थाहा भयो भने हामीलाई अर्को के थाहा छ त? ब्याग टूमा हुने रेड बलको भ्यालु थाहा छ। ब्याग टूमा हामीसँग कतिवटा रेड बल छ? एउटा छ। And total number of red चारवटा, so it's 1/4। ठिक छ। यो probability of red from bag two पनि हामीलाई आयो 1/4 into probability of bag two। Probability of bag two already क्वेसनमा दिएकै छ 1/2 भनेर। सो यदि यो तपाईँले क्यालकुलेट गर्नुभयो भने यसको भ्यालु आउँछ 1/2। So P of red पनि आयो अब हामीसँग। सो पी अफ रेड पनि आयो हामीसँग। P of red from bag one यसको भ्यालु पनि छ 3/4, P of bag वानको पनि भ्यालु छ 1/2 र पी अफ रेडको भ्यालु पनि छ हामीसँग 1/2। So now step थ्रीमा चाहिँ अब हामी के गरौँ त? ब्याग वान नै चुज भएको थियो to draw that red ball भन्ने प्रोभाबिलिटी निकाल्नलाई चाहिँ यो फर्मुलामा भ्यालु हाल्दै जाउँ, 3/4 into 1/2 divided by 1/2। So यदि तपाईँले यो क्यालकुलेट गर्नुभयो भने 0.75 भनेर आयो। So there is a 75% probability that the red ball came from bag one। Bag वानबाटै त्यो रेड बल चुज भएको थियो भन्ने प्रोभाबिलिटी चाहिँ कति रहेछ त? 75% or 3/4। ठिक छ। अब काउन्टिङ प्रिन्सिपल्स, पर्मुटेसन्स र कम्बिनेसन्स भनेर छ दुईवटा टपिक। पर्मुटेसन्स भने के हो र कम्बिनेसन्स भने के हो? यो चाहिँ अब हामीले कुनै पनि कुराहरू चाहिँ हामीसँग एन नम्बर अफ थिङ्स छ, एन नम्बर अफ हामी के भन्छौँ त्यसलाई, टपिक्सहरू छ भने त्यो एन नम्बर अफ टपिक्सबाट आर नम्बर अफ टपिक्स चाहिँ हामीले कतिवटा वेजमा निकाल्न सक्छौँ। The number of ways to pick r things from n and arrange them in order। अब यो याद गर्नु तपाईँले, एरेन्ज देम इन अर्डर। जब अर्डरको कुरा आउँछ त्यति बेला त्यसलाई हामीले पर्मुटेसन्स भन्छौँ। सो डेफिनेसन दुइटैको एक्ज्याक्टली सेम हो, the number of ways to pick r things from n, तर लास्टको डिफ्रेन्सिएसन के हो त? Arrange them in order. यदि अर्डरमा चाहिने कुरा छ भने त्यसलाई हामीले पर्मुटेसन्स भनेर भन्छौँ। यदि अर्डर डज not matter हो भने त्यसलाई चाहिँ हामीले कम्बिनेसन्स भन्छौँ। सो पर्मुटेसन्समा एन अफ पिआर, यो भनेको चाहिँ n factorial divided by n minus r factorial। So यो चाहिँ हाम्रो फर्मुला भयो जुनमा चाहिँ अब अर्डर म्याटर गर्छ। पर्मुटेसन्स हामीलाई एनको भ्यालु पनि क्वेसनले दिएको हुन्छ, आरको भ्यालु पनि क्वेसनले दिएको हुन्छ। So permutations of picking r things from n things, यसलाई चाहिँ यसरी पढ्नुपर्छ हामीले, permutations of picking r things from n things equals to n factorial divided by n minus आरको factorial. So order matters. के के किवर्डहरू आउन सक्छ तपाईँलाई क्वेसनमा भनेर मैले ब्रिफली राखिदिएको छु। त्यस्तै कम्बिनेसन भनेको number of ways to pick r things from n things सेमै हो, तर in this case the order matters हो त? होइन, in this case the order does not matter. So n factorial divided by r factorial into n minus r factorial। So यदि तपाईँले यो पछाडिको पोर्सन मात्रै हेर्नुभयो भने अरू फर्मुला पर्मुटेसन नै हो, तर यसमा order does not matter। So r फ्याक्टोरियलले हामीले एडिसनल डिभाइड गर्छौँ। सो यसमा चाहिँ किवर्ड्सहरू कस्तो आउनसक्छ? Choose, select, group, team, committee। So यो दुईवटा तपाईँले किवर्ड्सहरू हेर्न सक्नुहुन्छ जुन क्वेसन्समा सोध्न सक्छ। So let's look into the examples first. So पर्मुटेसनको example हेरौँ।
A club of 8 members must elect a president, vice president and secretary. अब यहाँ हेर्नु, तपाईँलाई के भन्यो त क्वेसनले? क्लबमा 8जना छन्, 8जना मध्ये चाहिँ एउटा प्रेसिडेन्ट, एउटा भाइस प्रेसिडेन्ट र एउटा सेक्रेटरी हुनैपर्छ भनेपछि के भयो त? Question is asking for order. Order matter गर्यो क्या। एउटा प्रेसिडेन्ट हुनु पऱ्यो, एउटा भाइस प्रेसिडेन्ट हुनु पऱ्यो, एउटा सेक्रेटरी हुनु पऱ्यो भनेर अर्डर सोध्यो यदि क्वेसनले भने यो क्वेसन अब हामीले पर्मुटेसन्सको हो भनेर बुझ्नु पऱ्यो। सो यो पर्मुटेसन्सको क्वेसनमा हामीसँग एनको भ्यालु छ, एन भनेको टोटल 8 मेम्बर्स, आरको भ्यालु छ, आर भनेको in how many ways, president, vice president and secretary, 3 होइन त, 3 डिफ्रेन्ट वेजमा। सो हामीसँग एनको भ्यालु पनि छ, आरको पनि भ्यालु छ भने अब हामीले एनपिआरको ठाउँमा त्यो भ्यालुलाई रिप्लेस गर्छौँ। 8 P 3 equals to 8 factorial by 8 minus 3 factorial. So 8 factorial by 5 factorial. So factorial भनेको के हो त? डिक्रिमेन्टल अर्डरमा चाहिँ हामीले मल्टिप्लाई गर्दै जान्छौँ until it reaches 1. So 8 into 7 into 6 into 5 into 4 into 3 into 2 into 1. So 8 factorial भनेको यति मल्टिप्लिकेसन भयो, डिभाइडेड बाई 5 फ्याक्टोरियल भनेको 5 into 4 into 3 into 2 into 1. So यो दुइटामा 8लाई ब्रेकडाउन गर्ने हो भने, यदि हामीले यो 8 इन्टु 5 फ्याक्टोरियललाई ब्रेकडाउन गर्ने हो भने 8 into 7 into 6 into यो भनेको त 5 फ्याक्टोरियल हो, यो सबै र यो सबैलाई हामीले काट्न मिल्यो, जुनमा चाहिँ 8 इन्टु 7 इन्टु 6 रह्यो, which is 336। So हामीले त्यो क्लबबाट एउटा प्रेसिडेन्ट, एउटा भाइस प्रेसिडेन्ट र एउटा सेक्रेटरीलाई चाहिँ 336 डिस्टिङ्क्ट एरेन्जमेन्टमा चाहिँ पोजिसन फुलफिल गर्न सक्दो रहेछौँ। This is permutations. Now let's look at combination. So कम्बिनेसनमा चाहिँ के हुन्छ त? अर्डर मेन्टेन हुँदैन। From 10 students a committee of 3 is to be chosen. हेर्नुहोस् कति सजिलो भयो। अब 10जना स्टुडेन्टमध्ये एउटा कमिटी बनाउनु छ of 3 number of people. So in how many ways can the committee be selected? कतिवटा वेजमा चाहिँ कमिटी सेलेक्ट गर्न सकिन्छ? So since order is not mentioned, को के हुनुपर्छ, कसको ऱ्याङ्क के हुनुपर्छ भन्ने केही पनि मेन्सन छैन। So this is simply a question of combination. So यसमा चाहिँ हामीले के गर्छौँ त? एनसिआर इक्वल्स टु एनको value 10, C 10 factorial divided by आरको value के छ त? अघिकै फर्मुलामा आर फ्याक्टोरियलले एडिसनल मल्टिप्लाई गर्छौँ भनेर पढाएको छौँ। So 3 factorial into 10 minus 3को factorial equals to 10 factorial divide by 3 factorial into 7 factorial. So 10 फ्याक्टोरियललाई 7 फ्याक्टोरियलसम्म लानु, यो काट्न मिल्छ हामीले 7 फ्याक्टोरियल पछि 3 फ्याक्टोरियल भनेको 3 इन्टु 2 इन्टु 1 भइहाल्यो, इन्टु 7 फ्याक्टोरियल, यो क्यान्सल गर्यो। So it comes 120 distinct committees. So 120वटा distinct committees हामीले बनाउन मिल्दो रहेछ from 10 student if a committee of 3 people has to be chosen. So this is all about combination. ठिक छ। अब चाहिँ हामीले प्रोभाबिलिटी डिस्ट्रिब्युसन्सहरूको बारेमा पढ्छौँ। अब प्रोभाबिलिटी डिस्ट्रिब्युसन्स भनेको चाहिँ कस्तो हो त? सो हामीलाई डिफ्रेन्ट काइन्ड्स अफ डिस्ट्रिब्युसन्स थ्योरीहरू छ प्रोभाबिलिटीमा। यो तपाईँहरूले ब्याचलर्समा पढिसक्नुभयो होला, बाइनोमियल डिस्ट्रिब्युसन, पोइजन डिस्ट्रिब्युसन र नर्मल डिस्ट्रिब्युसन। अब बाइनोमियल डिस्ट्रिब्युसन, पोइजन डिस्ट्रिब्युसन भनेको कति बेला चाहिँ एप्लिकेबल हुन्छ? जति बेला चाहिँ ऱ्यान्डम भेरिएबलको भ्याल्यु चाहिँ हाम्रो होल नम्बरमा हुन्छ, जुन चाहिँ काउन्टेबल हुन्छ, 1 2 3 4 0 होइन, जुन काउन्टेबल हुन्छ, जुनमा चाहिँ डेसिमल इन्भल्भ हुँदैन, त्यति बेला चाहिँ हामीले binomial or Poisson distribution applicable हुन्छ। र नर्मल डिस्ट्रिब्युसन भनेको चाहिँ continuous, which can involve decimal values as well. ठिक छ। सो बाइनोमियल डिस्ट्रिब्युसन भनेको चाहिँ कति बेला युज गर्ने त? It is discrete. Discrete भनेको होल नम्बर्स युज हुन्छ, काउन्टेबल नम्बर्स युज हुन्छ। Counts successes in a fixed number of trials where each trial is a success or failure with same probability. के भन्यो त यसले? सो काउन्ट सक्सेसेसहरू चाहिँ के हुन्छ त? N number of trials, fixed number of ट्रायल्समा हुन्छ, जुनमा चाहिँ हरेक ट्रायलको value either success or failure भनेको हाम्रो कोइन टस जस्तै भयो क्या, आइदर हेडै आउँछ अर टेल आउँछ, एक्जामको रिजल्ट आइदर पास आउँछ अर फेल आउँछ भनेर भन्यो भने that comes under binomial distribution. त्यसलाई चाहिँ हामीले बाइनोमियल डिस्ट्रिब्युसनमा राख्छौँ, त्यसलाई चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनको हिसाबले चाहिँ हामी सल्भ गर्छौँ। त्यस्तै पोइजन डिस्ट्रिब्युसन त्यति बेला आउँछ जब कुनै एउटा पिरियड अफ टाइम, कुनै एउटा रेटको बारेमा यदि क्वेसनले तपाईँलाई सोध्यो भने त्यति बेला चाहिँ त्यो क्वेसन चाहिँ पोइजन डिस्ट्रिब्युसनको हो भनेर बुझ्नुपर्छ। Count of event happening over a period of time or space at a steady average rate lambda. So अघि हेर्नुभयो भने नम्बर अफ ट्रायल्सलाई हामीले एन अनि प्रोभाबिलिटीको भ्यालु एन इन्टु पी गरेर मेडियन म्युको भ्यालु चाहिँ एन इन्टु पी, त्यस्तै भेरिएन्स सिग्मा स्क्वायरको भ्यालु चाहिँ n into p into q. यो म्याथमेटिकल नोटेसन्स with formula हो। Mathematical notations for mean mu भइहाल्यो, एन इन्टु पी र सिग्मा स्क्वायरको value n into p into q भयो फर बाइनोमियल डिस्ट्रिब्युसन। त्यस्तै for Poisson distribution it's lambda and lambda for both the cases। र नर्मल डिस्ट्रिब्युसन भनेको कस्तो हो त? नर्मल डिस्ट्रिब्युसन भनेको चाहिँ कन्टिन्युस हो, which can involve decimal values, which can involve fractional values, ठिक छ। So measurements that form a symmetric bell shaped curve around the mean, यस्तोलाई चाहिँ हामीले नर्मल डिस्ट्रिब्युसन भनेर भन्छौँ, जुनमा मिनको भ्यालु म्यु र भेरिएन्सको भ्यालु सिग्मा स्क्वायर भनेरै छ, ठिक छ। अब let's look at the first example for binomial distribution। Binomial distribution भनेको अघि हामीले पढे जस्तै एन नम्बर अफ सक्सेसेस भनेर छ or an number of tries भनेर छ, रिट्राइज भनेर छ, एन नम्बर अफ सक्सेसन हुनु पऱ्यो र इच ट्राई चाहिँ either fail or success। Each try should contain only two values, कि त सक्सेस हुनु पऱ्यो कि त फेल हुनु पऱ्यो। त्यसलाई चाहिँ हामीले बाइनोमियल डिस्ट्रिब्युसन भन्छौँ। बाइनोमियल डिस्ट्रिब्युसनमा अब यहाँनिर सम्झिनको लागि के अरे बिन्स भन्ने सम्झिन सक्नुहुन्छ। बी भनेको बाइनरी, आइदर जिरो हुनुपर्छ अरू वान हुनुपर्छ, सक्सेस हुनुपर्छ वा फेल हुनुपर्छ। इन्डिपेन्डेन्ट, एउटा ट्राईले अर्को ट्राईलाई एफेक्ट गर्नु भएन। पाँचवटा, जस्तै एकचोटिमा पाँचचोटि लगातार मैले रेड बल, मैले भनौँ न 10वटा बल्सको कलेक्सनमा मैले पाँचचोटि लगातार निकालेँ भने पहिलोचोटि निकालेकोले दोस्रोचोटि निकालेकोलाई असर गर्नु भएन भन्ने कुरा हो। त्यो पहिलोचोटि निकालेको कजले गर्दाखेरि चाहिँ सेकेन्ड प्रोभाबल अकरेन्सलाई चाहिँ हिट गर्नु भएन, त्यसलाई भन्छौँ हामीले इन्डिपेन्डेन्ट। नम्बर फिक्स्ड, कतिवटा ट्राइज गर्ने भन्ने फिक्स्ड हुन्छ पहिले, र सेम प्रोभाबिलिटी भनेको चाहिँ सक्सेसको probability is every time the same as the chances of failure। सक्सेसको probability pico value is always the same as क्युको value. Q भनेको one minus success, one minus P, so same हुनु पऱ्यो भ्याल्यु। अब फर्मुला के छ त? P x equals to R equals to, अब यसमा हामीले पढेको अघिको कम्बिनेसन आयो, nCr into P of R into क्युको power an minus are. अब जस्तै एनसिआर भनेको number of ways to place r successes among n tries, so यो त कम्बिनेसन भइहाल्यो simply। So P of r भनेको probability of occurrence of those r, probability of occurrence of त्यो आरको into Q of n minus r भनेको चान्सेस अफ रिमेनिङ फेलियर्स, ठिक छ। So this is the formula। Now let's look at the example। A fair coin is tossed five times। एउटा कोइनलाई चाहिँ हामीले टस गऱ्यौँ पाँचचोटि। What is the probability of getting exactly two heads? अब यहाँ हेर्नु त, एन नम्बर अफ टाइम्स भनेर अघि जुन क्वेसनमा हेर्नुभएको थियो, एन नम्बर अफ टाइम्सको क्वेसन आयो र प्रोभाबिलिटी अफ के चाहियो त हामीलाई? दुईवटा हेड्स हुन्छ भनेर आरको भ्यालु पनि दिएको छ यहाँ, r equals to 2। So what is the probability of getting exactly two heads? So यसलाई चाहिँ यदि तपाईँले फर्मुलामा सुरुमा ब्रेकडाउन गर्नुभयो भने फर्स्टमा गिभन कन्डिसन्सहरू लेख्नु, number of tosses n equals to 5, heads हामीलाई चाहिएको एक्ज्याक्टली टू हो, so r equals to 5। So head occur हुने चान्सेस के हुन्छ त? एउटा एकचोटि टस गर्दा हेड अकर हुने चान्सेस 1/2, सो हामीले त्यसलाई लेख्छौँ 0.5। टेल अकर हुने one minus P, one minus, अरू यसलाई पनि तपाईँले 1/2 भनेर तपाईँलाई अलरेडी थाहा नै छ chances of tails, so q equals to 0.5। So हाम्रो फर्मुला अनुसार चाहिँ यदि तपाईँले राख्नुभयो भने सुरुमा हाम्रो फर्मुलामा 5 C2 into P of pico value are, are भनेको two into q of n minus r, होइन त, n minus r। So q of n minus r भनेको चाहिँ थ्री भयो। सो सुरुमा फाइभ सी टूलाई चाहिँ मैले यता क्यालकुलेट गरिदिएको छु। फाइभ सी टू भनेको 10 वेज भनेर आयो। यो I should not explain this again because you already know कसरी क्यालकुलेट गर्ने यो कम्बिनेसन भनेर। सो फाइभ सी टूको भ्यालु आयो 10 इन्टु पीको भ्यालु छ 0.5, 0.5को पावर टू इन्टु 0.5को पावर थ्री, जुन क्यालकुलेट गर्नुभयो भने you will get 0.3125। So यस्तो खालको क्वेसन आयो where you have been given the fixed number of tries र त्यसमा चाहिँ तपाईँलाई probability of occurrence of any event सोधेको छ, जुनमा probability of occurrence of success is equal to the probability of occurrence of failure भन्ने, त्यस्तो केसमा चाहिँ हामीले युज गर्छौँ binomial distribution। Okay, so now there is an example for Poisson distribution as well। Poisson डिस्ट्रिब्युसनमा मैले के भनेको थिएँ त अघि? Number of events occurring in a fixed time but involves the rate or period। कुनै क्वेसनमा चाहिँ तपाईँलाई एउटा रेट दियो वा पेरियड दियो भने त्यस्तो केसमा चाहिँ हामीले के गर्छौँ त? पोइजन डिस्ट्रिब्युसन एप्लाई गर्छौँ। सो पोइजन डिस्ट्रिब्युसनको फर्मुला के हो त? P of x equals to k which is equals to eco power minus lambda into ल्याम्डाको power k divide by k factorial। E भनेको एक्सपोनेन्सियल हो, so it has a fixed value which is nearly equal to 2.718. So हामीले यो भ्यालु युज गर्न सक्छौँ 2.718 भनेर। र क्वेसनमा ल्याम्डाको भ्यालु दिएकै हुन्छ हामीलाई, रेट कति हो भनेर दिएकै हुन्छ। सो हामीसँग चाहिएको कुरा भनेको के हो त? अर्को के हो, के को भ्यालु पनि क्वेसनले दिएकै हुन्छ। So what you need to calculate? You need to calculate using Poisson distribution what is the probability that exactly यतिवटा भनेर हामीलाई क्वेसनले सोधेको हुन्छ। प्रोभाबिलिटी अफ अकरेन्स अफ यतिवटा events in this period of time. कुनै यदि पिरियड अफ टाइम इन्भल्भ छ भने त्यस्तो केसमा हामीले पोइजन डिस्ट्रिब्युसनको यो फर्मुला लगाएर चाहिँ हामीले प्रोभाबिलिटी निकाल्न सक्छौँ। So let's look into the example. A shop gets an average of lambda equals to 2 customers per minute. So यहाँ अलरेडी हामीलाई थाहा भइसक्यो ल्याम्डाको भ्यालु 2 कस्टमर्स पर मिनट। एउटा सपमा चाहिँ एक मिनटमा दुईवटा कस्टमर्स आइरहेछन् भने find the probability that exactly 0 customers arrive in a minute and that exactly 3 arrive. So हाम्रो क्वेसनले दुईवटा, this is two question है, यो दुईवटा क्वेसन्स भयो। अब हामीले दुईवटा प्रोभाबिलिटी निकाल्नु पऱ्यो। एउटा भनेको चाहिँ एक मिनटमा एउटा पनि कस्टमर्स नआउने र अर्को भनेको चाहिँ एक मिनटमा तिनवटा कस्टमर्सहरू आउने, exactly 3 customers arrive. So दुईवटा क्वेसन्स भयो। सो फर्स्टमा P of x equals to 0 equals to eco power minus lambda, so eco power minus 2 into टूको power exactly k equals to 0 भयो, के इक्वल्स टु 0, टूको power 0 divided by 0 factorial. So ठिक छ, यो क्वेसनमा हामीलाई 0 फ्याक्टोरियल भनेर आयो। यो मैले भन्न छुटाएको थिएँ कि 0 फ्याक्टोरियल भनेको चाहिँ सधैँ 1 हुन्छ है, 0 फ्याक्टोरियलको भ्यालु 1 हुन्छ। सो इको पावर माइनस 2, यो तपाईँले क्यालकुलेटरमा हान्न सक्नुहुन्छ, eco power minus 2 into any number to the power 0 is 1। कुनै पनि नम्बरको पावर 0 छ भने त्यसलाई चाहिँ हामीले 1 भन्छौँ र अहिले मैले भने जस्तै 0 फ्याक्टोरियल भनेको पनि कति हो त? 1 हो। सो यसको भ्यालु चाहिँ कति आउँदो रहेछ त? प्रोभाबिलिटी अफ एक्ज्याक्टली 0 कस्टमर्सहरू आउने प्रोभाबिलिटी चाहिँ कति रहेछ त? 0.1353। ठिक छ। त्यस्तै सिमिलरली यही फर्मुलामा लगेर तपाईँले के को ठाउँमा 3 राख्नुभयो भने चाहिँ you will get 0.1804 probability of occurrence of 3 customers in a minute. ठिक छ। Let's look into the normal distribution now. अब नर्मल डिस्ट्रिब्युसन मैले भनेको प्रोभाबिलिटी अफ पोइजन डिस्ट्रिब्युसन, त्यस्तै बाइनोमियल डिस्ट्रिब्युसन जस्तै नर्मल डिस्ट्रिब्युसन तपाईँले आफैले हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूलाई सेल्फ टास्क भयो, सेल्फ लर्निङ टास्क भयो। यसलाई चाहिँ मैले स्किप गर्छु। So that please write in the comments what you learn about normal distribution, and if you need an explanation I will be there to make a very short video about normal distribution. ठिक छ। So let's move on to the sampling theory and standard एररलाई चाहिँ। So sampling theory and standard error of the mean. अब स्याम्पलिङ थ्योरीमा चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड एरर एभोइड गर्नको लागि हाम्रो स्याम्पल साइजेसको बारेमा पढ्छौँ। Sample size, so size of the sample जुनलाई चाहिँ भन्छौँ हामीले एन। सो तपाईँहरूलाई मैले अघिल्लो भिडियोमा पनि एउटा इक्जाम्पल दिएको थिएँ, जुनमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि जस्तै सेटिस्फ्याक्सन अर फिडब्याक्स, तपाईँलाई चाहिँ बिबिएसको कोर्स कस्तो छ वा बिआइएमको कोर्स कस्तो छ वा IT इन्जिनियरिङको कोर्स कस्तो छ भनेर मैले देशभरि सर्वे गर्नु पऱ्यो भने म के गर्छु त? म सर्टेन एउटा ग्रुपलाई लिन्छु, सर्टेन एउटा नम्बर अफ साइजलाई लिन्छु, नम्बर अफ मान्छेलाई लिन्छु, नम्बर अफ स्टुडेन्ट्सलाई गएर मैले सोध्छु, कुनै 4-5वटा कलेजको स्टुडेन्ट्सहरूलाई चाहिँ गएर सोध्छु, जुनबाट चाहिँ मैले एउटा जेनेरिक एन्सर प्रिपेयर गर्छु, जेनेरिक एउटा अन्डरस्ट्यान्डिङ प्रिपेयर गर्छु। भनेको यो केसमा फर इक्जाम्पल हाम्रो देशमा चाहिँ IT engineering पढ्ने, फर इक्जाम्पल दिएको है जस्ट, हाम्रो नेपालमा चाहिँ IT engineering पढ्ने एज अफ now 1 लाखजना मान्छे हुनुहुन्छ, 1 लाखजना स्टुडेन्ट्सहरू हुनुहुन्छ फर इक्जाम्पल भने। अब मैले मेरो स्याम्पलिङ साइज 1 लाख अनुसार मैले काउन्ट गर्दै गएँ भने त्यो मेरो लागि एक्ज्याक्ट डेटा हुन्छ, तर मेरो डिफ्रेन्ट कन्सट्रेन्ट्स, टाइम लिमिटेसन्स वा केही कुराले गर्दाखेरि चाहिँ म 1 लाखजनासम्मै पुग्न सक्दिनँ। म के गर्छु त? म स्याम्पल नम्बर लिन्छु, भनेको म 500जना 600जनासँग चाहिँ म गएर ऱ्यान्डमली म फिडब्याक्स लिन्छु, म त्यो कोर्सको बारेमा फिडब्याक लिन्छु र त्यसपछि म त्यसलाई एउटा जेनेरिक आन्सर बनाउँछु, जेनेरिक अन्डरस्ट्यान्डिङ बनाउँछु। सो यही हो स्याम्पलिङ थ्योरी भनेको। स्याम्पलिङ थ्योरीमा चाहिँ के हुन्छ त? एउटा फिक्स साइज, एउटा स्याम्पल साइज लिन्छौँ हामीले एन फ्रम अ पपुलेसन, ठिक छ, to illustrate or to represent a huge number. एउटा ह्युज नम्बरलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामीले स्याम्पल साइज एन भनेर लिन्छौँ। अब स्याम्पल साइज एन लिँदाखेरि के हुन्छ त? हाम्रो स्याम्पल साइजको नम्बर जति थोरै त्यति एरर आउने चान्सेस धेरै हुन्छ। मैले 1 लाखजनाको रिप्रेजेन्टेसन चाहिँ मैले 10जनाबाट गरेँ भने के हुन्छ त? त्यति बेला मैले स्पेसिफिक एन्सर पाउँदिनँ, स्पेसिफिक एन्सर मैले अलिक कम पाउँछु। जति मेरो स्याम्पल साइज बढ्दै जान्छ, 100 जनाबाट अलिकति मैले कन्क्रिट एन्सर पाउँछु होला, त्यस्तै 1000 जनाबाट अझै कन्क्रिट एन्सर पाउँछु, त्यस्तै मैले 10,000 जनाबाट अझै धेरै कन्क्रिट एन्सर पाउँछु, जुन चाहिँ अलिकति जेनेरिक हुनसक्छ, जुन चाहिँ अलिकति अरू सबैलाई रिप्रेजेन्ट गर्ने खालको एन्सर हुनसक्छ। सो जति धेरै साइजको स्याम्पल साइजको नम्बर जति धेरै, त्यति नै हाम्रो स्ट्यान्डर्ड एररको भ्यालु चाहिँ थोरै हुन्छ। एरर चाहिँ हामीले इराडिकेट गर्दै जान सक्छौँ। सो यदि तपाईँले यसको फर्मुला, स्ट्यान्डर्ड एररको फर्मुला हेर्नुभयो भने this is equal to sigma by root of N। Sigma भनेको चाहिँ टोटल पपुलेसन स्ट्यान्डर्ड डेभिएसन भयो, स्ट्यान्डर्ड डेभिएसन, ठिक छ। एन्ड एन भनेको चाहिँ के भयो त? स्याम्पल साइज भयो। अब यहाँ के भन्यो त? Bigger sample gives a smaller error। जति स्याम्पलको साइज ठुलो भयो, त्यति एरर सानो हुन्छ र जति भाइस भर्सा भनौँ न, जति सानो स्याम्पल त्यति ठुलो एरर आउन सक्छ। So suppose a population of standard deviation is sigma equals to 10, standard डेभिएसनको value sigma equals to 10 भनेर छ। What happens to the error as we take bigger sample? So Enco value 25 छ भने अघिको यो फर्मुला अनुसार sigma by root of N, सिग्माको value कति दिएको छ हामीलाई? 10 दिएको छ। Root of N, root of 25, 10 by 5 भनेको टू। हाम्रो एररको साइज के भयो त? टू आयो। तर हामीले स्याम्पलको साइज बढायौँ, 25बाट अब 100 लियौँ। 100 लियौँ भने 10 by root of 100, 10 by 10, one आयो, ठिक छ। एक्ज्याक्टली हेर्नु त, 25बाट हामीले यसलाई फोर टाइम्स बढाउँदाखेरि नै हाम्रो एरर चाहिँ हाफले ड्रप भइसक्यो, ठिक छ। सो स्ट्यान्डर्ड एरर चाहिँ त्यति बेला झन् कम, झन् कम, झन् कम हुँदै जान्छ, जति चाहिँ हामीले स्याम्पलको साइज बढाउँछौँ, ठिक छ। So this is all about probability and statistics that is mentioned in the course of Nepal Telecom। Nepal टेलिकमको level 7मा mention गरेको कोर्स अनुसार तपाईँले बुझ्नुपर्ने मोस्ट अफ the कन्सेप्ट्सहरू यो भिडियोमा कभर भइसक्यो। अब योभन्दा अगाडि चाहिँ मैले केही प्र्याक्टिस क्वेसन्सहरू राखिदिएको छु, which of some of them has been already solved in the video itself। So तपाईँले चाहिँ के गर्नु, अब भिडियोलाई पज गर्नु, आफ्नो अन्डरस्ट्यान्डिङलाई एकचोटि रिभाइज गर्नु र यो प्र्याक्टिस क्वेसन्सहरू चाहिँ सल्भ गर्नु। सो सेकेन्ड अबको स्लाइडमा चाहिँ अरू चारवटा क्वेसन्स र त्यसको आन्सर्सहरू पनि, यो स्लाइड र त्यो स्लाइडको आन्सर्सहरू पनि छ। So first finish practicing these sets and then turn to that slide। So अब हामी नेक्स्ट टपिक छिटै नै भिडियो लिएर आउँदैछौँ र मैले प्रिभियसली अनाउन्स गरेँ जस्तै म एउटा प्लेटफर्म पनि रेडी गर्दैछु, जुनमा चाहिँ यो प्र्याक्टिस क्वेसन्सहरू, नोट्सहरू, स्लाइड्सहरू तपाईँले इजिली एक्सेस गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरू मलाई कन्ट्याक्ट गर्नुहोला। मलाई कन्ट्याक्ट गर्ने डिटेल्सहरू यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। We will meet again in the next video। Thank you so much।